घर फर्केको। परोठा बुहारीले जाँगर चलाएर यहाँ बनाइदिनु भएको। ल साथीहरू, यहाँ रात पर्न आँट्यो बजारमा। बुहारी नानी धन्दा एक क्लास गर्नु थालेको। सबै लुगाहरू रहेछ साथीहरू, यो पनि फुलचुङकै भइहाल्यो।
अरूलाई हेर पटक पटक, माटोलाई हेर एक पटक।
यो चाहिँ कस सयको? यो पनि मेरो टी सर्ट। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog. I हजुरहरू सन्चै हुनुहुन्छ होला नि त। म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। फाइनली साथीहरू, म रेडी भएर चाहिँ नयाँ भिडियो स्टार्ट गरेको। अनि हजुरहरूले टाइटल र थम्बनेल थाहा पाउनु नै छ होला हामी चाहिँ कहाँ जानुको लागि चाहिँ रेडी भएको भनेर चाहिँ। अनि आज चाहिँ जान आँटेको छौँ। अब तलहरूको बहिनी, फुलचुङ, म भएर चाहिँ घोपा क्याम्प। अनि घोपा क्याम्पमा चाहिँ को बिमारी छ भने चाहिँ हजुरहरूले सधैँ देखिराख्नु भएको यहाँनिरको मेरो साइली नन्द चाहिँ हुनुहुन्छ। अनि साइली नन्दको चाहिँ आज अपरेसन हो। अनि अपरेसनमा अघि लगिसकेको छ अरे, तर अब कतिखेर बाहिर निकाल्छ, तर निकालिहाल्छ होला। उसको चाहिँ के को अपरेसन भने चाहिँ यो नाकको क्या, यता र यता दुईतिरै नै गर्नुपर्ने अरे। अनि त्यही भएर ऊ चाहिँ कहिले भने अस्ति शुक्रबारको दिनै गइरहेछ बेड भर्न, अब अगाडिदेखि नै हुनुपर्छ नि त। अनि त्यही भएर शुक्रबार गएको थियो। अनि आज चाहिँ फाइनली अपरेसन अब सक्सेस भयो होला। अनि अब हेरौँ अब अनि के कस्तो छ भयो, अनि अब गएर थाहा हुन्छ। ल साथीहरू, अनि हामी चाहिँ त्यही भएर फुलचुङलाई हेर्ने मान्छे पनि कोही छैन नि त, त्यही भएर लगेर जान आँटेको। अनि फुलचुङ लाने भएपछि चाहिँ अब स्कुटीमा जानु मिलेन, त्यही भएर चाहिँ टेम्पोमा जान आँटेको। आमामा फुलचुङ, एकछिन टेम्पो आउँदैछ क्या, टेम्पो आउँदैछ। उसलाई नि हिँड्नु भनेपछि चाहिँ हेर्नु नि हतार परेर छिटो आऊ भन्छ हौ। अँ न फोहोर नछुने है। हामी कहाँ जाँदैछौँ भन। ल साथीहरू, हो त्यस्तै हो। अनि अब के कस्तो छ बिमारी, के कस्तो नर्मल साह्रो है, अब नाक त्यस्तो सिरियस छैन, नर्मलै होला अपरेसन। ल अब हाम्रो टेम्पो आउँदैछ, सधैँ जाने हाम्रो दाइ। अहिले चाहिँ दिउँसोको ठ्याक्क 12 बजी, 12:30 भइरहेछ साथीहरू। अनि हामी चाहिँ जान आँटेको। घाम ठिकै लागिरहेछ अनि हावा चलिरहेछ पुरा। ल यस्तो छ है साथीहरू, आजको पनि मेरो भ्लग हेर्दै गर्नु होला। अनि अब बिमारी हेरेर आइसकेपछि चाहिँ अब बजारमा अलिअलि किनमेल छ। ऊ ला फुलचुङको अस्ति ल्याइदिएको लुगा ठिक भएन, साट्नु पनि पर्ने छ। यसरी ब्याग लिएर आउँछु क्या म, ब्याग छोडियो ब्याग है। ल साथीहरू, हामी चाहिँ यहाँनिर टेम्पो नआएर हिँड्दा हिँड्दा घरदेखि अलिक तल आइसकिसक्यौँ। अनि यहाँनिर चाहिँ तर अलिक जाडो जाडै छ है यहाँनिर ओजेल भएर। अनि मैले चाहिँ अघि घरमा कस्तो हावा चल्दै थियो कि, अनि जाडो हुन्छ होला भनेर पुरा अलिक जाडोको लुगा जस्तो पो लगाइगएछु त। सुरुवाल यस्तो छ। आयो है फेरि के आयो? आमामा। एप्पल ओप्पल के के हो घटे? पैसा।
भ्याउँदिनँ भनेको भइहाल्छ त अनि।
अनि भात खाँदैछु, भ्याउनु त भ्याउने नि, भात खाँदैछु नि।
अनि के भातै भातै छोडेर आउनु भनेर?
होइन, 10-15 मिनट लाग्छ भनेको, 10 मिनट कहाँ लाग्छ भात खानु भन्छ।
अनि 10 मिनट पो लाग्छ त भात खानु अनि।
मैले 10 मिनट
अनि त 10-15 मिनट लाग्छ त भात खानु।
अड्किन्छ, किन लाग्छ?
लाग्छ, अड्किन्छ। तपाईँलाई बुढासकाल लागेको छ तर अड्किन्छ होला।
धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ भनेर थाहा छैन। यहाँ बनायो। ल साथीहरू, लागि के डाइरेक्ट जाने क्याम्पै?
अँ, क्याम्प जाने डाइरेक्ट।
भरे आउँदा चाहिँ यता पस्ने।
क्याम्पमा बिरामी
ल साथीहरू, अब क्याम्प।
नाकको अपरेसन गर्नु छ क्या।
कुन साइड हो?
उहाँको हाम्रो प्रवीणको मम्मी साइड। आएर सुतिरहेछन् अरे अपरेसन।
ल भएन अरे अपरेसन? के भन्छन् हौ?
आइज, म बोक्छु लु।
अपरेसन भयो भनेर आएको, फेरि भएन भन्छ। ल यहाँ क्याम्प आइसक्यो क्या। फुलचुङले चाहिँ, फुलचुङ सुतेर क्या अलिक झगडा गर्दैछ। अब हिँडेको भित्र। यहाँ छ साई बाबा, साई बाबाको माथि जानुपर्ने अरे। होइन, अपरेसन नभएको अरे। ल अनि अघि बिहान चाहिँ हुल्यो अरे भन्छ। ल साथीहरू, अघि बिहान चाहिँ अपरेसन गर्नु लग्यो अरे भनेर यहाँ आएको त फेरि के भयो, प्रेसर बढ्यो कि अब। उसको त त्यो पिनासले गर्दा नाकमा मासु पलाएको अरे नि त, त्यो मासु चाहिँ फाल्नुपर्ने अरे। अब खै के भयो भयो त्यसो भए। ल साथीहरू, हामी चाहिँ घर फर्केको क्याम्पबाट चाहिँ। अनि बिचरा आज अपरेसन भएन रहेछ उसको, अब भोलि फेरि हुन्छ अरे। ए, भोलि फेरि अब गरिदिने भइरहेको रहेछ। अनि एउटा केस अलिक सिरियस भयो आयो अरे नि त, त्यही भएर चाहिँ फेरि क्यान्सल भएछ उसको चाहिँ। अनि अब चाहिँ बजारमा यसो किनमेल गर्नुपर्नेछ। बजारभन्दा पहिले उसको बहिनीकोमा जाने अरे, अब त्यता जाने हो। ल साथीहरू, अब बिमारीलाई घरमै हेर्नुपर्ने हुन्छ अब।
अपरेसनै गरेन त।
अब नानीसँग फेरि फेरि आउनै भ्याउँदैन। कहाँनिर भाषण गर्दैछ फेरि।
खोइ दादा?
दादा, मूर्तिलाई दादा भन्दैछ यसले। ल साथीहरू, अब पहिले माइलीकोमा निस्केर जाने होला नि। ल, के काम छ र निस्किन आँटेको?
अँ, त्यतिखेरको त्यो बचतको पैसा लिएर जानुपर्ने।
अनि यतिखेर नै आइज ल। ल, हामी चाहिँ आइपुग्यौँ है। गाइजहरू राम राम राम, मान्छेहरूले त लडी लडेछ।
के हो र?
के हो भनेर जिन्दगी चाहिँ मान्छेहरूको।
कथा हो र?
बुहारी नानी त यहाँ पाल्टाक पुल्टुङ पो रहेछ त। आएको नि अब बुहारीहरूको घर हो नि।
आउनु त पर्छ त नि।
म भन्दैछ।
म
भर्खर उठेर तङ्ग्रिँदै भएको होला अनि।
छैन, दादाहरू स्कुल गएको होला यिनीहरू।
कसो घर आइस? कसो घर हो?
घोडा चाहिए अरे।
घोडा।
यो घोडा चाहिए अरे। के बोलेको होला काठे?
गोच्छा पो फेरि। गोच्छा पो तँलाई अहिले।
गोच्छा कुडु छ।
आन्टीले पा गर्छ नि फेरि। ओह, त्यत्रो मोटी आन्टी देखिनस् तैँले? मोटी आन्टी देखिनस् तैँले?
अर्को अरे?
अनि के छ त हौ जिन्दगी अनि? जिन्दगी के छन् र, सुती सुतै नै होला। हाम्रो पो यहाँ भागदौड छ त, जहिले तहिले के गर्नु। ल, हाम्रो चाहिँ यहाँ खाजा रेडी बनेर
यो गर्ने नानी त्यो। छ्या।
परोठा बुहारीले जाँगर चलाएर यहाँ बनाइदिनु भएको। फुलचुङले
ओछ्यानमा अहिले आन्टीले मार्छ क्या तँलाई।
यसलाई त त्यो सबै किची किची
होस् है, म खान्छु त्यो, तपाईँ खानु नि हो त्यो चाहिँ।
यो बुढाहरू चाहिँ खाँदैन। नखाने फुलचुङ त्यस्तो।
हेर्छ होला उनीहरू अब त्यो के। मुलाको अचार।
दाँत कुडिन्छ होला।
अमिलो त भएको छैन होला कि। खाएर जाउँ पो लापरले पिर्केको जस्तो। गयो होला। पराठा खायो, पराठा। मुलाको अचार सक्यो? खोइ भएको छ कि छैन, भर्खर तल लिएर आउँछु।
खाने छैन, खेलाएर खेलाएर।
हातमा पो त आउँछ त।
तातो त हुन्छ।
हप्पाए मुनि झारेर आउँछ।
स्कुलबाट आउने बित्तिकै हेर डल्लो परियो अब केटाकेटीहरू।
मान्छे हुँदा मात्रै हो नि, नभए त कहाँ?
छुट्टी हुन्छ, उता बस्नु त चिन्दैन पनि होला।
आमा कत्रो हौ।
फुल्चुङ।
यो अलिक थोरै गर्नु उयो, म यता खाइसक्दैन चिसो। के साह्रो झुसियो हुनु त। यसलाई त दिनु हुँदैन। ए नखा, चिसो छ। किन खानु त त्यो चिसो खानु हुँदैन ल।
खान्छु त अलिकति भन।
ल है, अब खाना दिएँ, अब खाएर हिँडेको। बुहारी नानी धन्दा एक रास गर्नु थालेको।
गर न फेरि। यो मन परेन।
हामी चाहिँ
जानिहाल अब त।
कुर्सी।
यस्तो सिधा, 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 यो एकदम यो यस्तो। यस्तो हौ।
के काम गरेको?
यो सिधा हौ, यो यसरी।
काम गर्दाखेरि नि लाज हुन्छ।
यस्तो, यस्तो। उसको कपाललाई यस्तो भइजाँदो रहेछ कि अनि यो
अब के गर्नु नि, कुर्सीमा जागिर खाने गरी परेन त, अनि अब त्यो धन्दा त गर्नु पर्यो नि। ल, कपाल पर्छ ल। ल साथीहरू, अब चाहिँ हिँडेको है।
ल साथीहरू, बाई।
उसको मेथी हुँदैछ, आउनु क्या त लिनु।
अब आउँछ होला नि त, होइन?
कुखुरा त खै उसकोमै छ नि त, हाम्रो त सबै बेचिगयो नि। खै अब चाहिँ निस्केको। बस आइयो, बस्यो, खाइयो, अब हिँड्यो। यहाँनिर बजारमा एकछिन फेरि काम छ। होइन, यहाँनिर फुल बा उयो हो कि नर्सरी हो कि?
नर्सरी हो त।
ए, कति राम्रो राम्रो रहेछ नि जतै देख्यो फुलै हो, पानी नभएर फुल लगेको भने यहाँ सार्नु भ्याएको छैन, सार्नु।
अन्त फुल त राम्रो राम्रो। बाहिरबाट कल्याण चोकको नर्सरी भन्नु नि। आइज, आइज त म बोकी गर्छु लु।
अन्त ल, कति राम्रो यहाँ नर्सरी फुलहरू नर्सरीमा। अब हाम्रो चाहिँ यहाँनिर सफारीको पुरा लाइन रहेछ। अब जाने हो।
जय माटो, जय जय।
जय माटो है, जय माटो।
कसको पालो हो?
ए।
जय माटो नै परेछ त।
जय माटोकै पालो परेछ। ल है।
ल, यता देखाउनु त।
ल, ल।
अरूलाई कता जानु बजार?
बजार।
अरूलाई हेर पटक पटक, माटोलाई हेर यस पटक। भोट फर माटो, अरू सबै जाऊ आफ्नो बाटो।
ल, ल। साह्रै मजाले भयो।
सायरी त धरान पनि लामो फेरि। फेरि जय माटो होला नि फेरि। भाइहरू त पुलिस लान्छ अब, पुलिसले लान्छ है, पुलिसले लान्छ।
यता अन साइड ल्याएर अहिले मार्छ हामी।
पैसा दिनु छ क्या? पैसा दिनु भयो क्या, त्यही भएर।
अनि भरे आउँदा दिनु नि त नि। यो होलीको भेष पनि 200।
लु, लु, लु। 100 रुपियाँ गोटामा दिन्छ भाइ।
सागहरू हेर्नु। होली लागेको छ, होली। आज त भिड छ त बजार साथीहरू। पिचकारी कसरी हो पिचकारी पनि? कस्तो काँक्रा हो, 100को 3 किलो भन्छ त। ऊ त्यो त। होलीको भेष पनि 200, 150देखि त घट्दैन त। पानी पर्न आँटेको कि के भएको हौ दिन पनि।
पिचकारी किन्नुपर्छ। पिचकारी, बेलुन। होली रङ।
ओ, यस्तो लट्टे छ, आएको रहेछ। ओ, लट्टे। कसरी हो यो रङ?
ए रङ लगिराख्नुपर्छ होला हौ खेल्नु। रातोमा छैन, यही हो।
कतिवटा? छवटा।
कसरी गोटा?
20 रुपियाँ।
लाने तपाईँ नि ल, तिनवटा दिनु न। यो लु, तिन कलर।
सकी त जान्छ होला, एक फाँक एक फाँक हान्दाखेरि।
अनि के अलिक लाने त?
50 रुपियाँको लगेर, ए कतिको भयो?
दुई, यो कलर पनि भन्यो होला नि।
हो त नि, हो त कलर।
लु।
भयो।
पाँचटा लानु नि, 100को भइगयो। एक कलरको लानु।
त्यो कस्तो छ, नलाइदिनु त्यो त।
निलो निलो राम्रो हुन्छ।
रातै हालिदिनु। भिडियो बनायो होला भनेर त बनाएन पो रहेछ। यसलाई पिचकारी।
सानो सानो खालको हेर्नु नि।
फुलचुङलाई यहाँ पिचकारी हेरौँ भने, तर यस्तो त फेरि कसरी हो यो पिचकारी चाहिँ?
कुन खाले?
यिनीहरू।
यो खाले 240 छ, यो 440, अनि सानो लानु उता उता।
यो 240 मिलाएर चाहिँ कतिसम्म दिनुहुन्छ?
यो 200सम्म।
अब 150सम्म आउँदैन? 150मा।
यो
एउटै त हो नि। फुलचुङ उठेको भए चाहिँ आज यतिकै गर्थ्यो होला।
यहीँ त्यतिकै खुल्लै थियो।
हेर त कति साह्रो महँगो। यहाँ सब फुलहरू राम्रो राम्रो। फुलचुङ यहाँ सुतेर बिचरा उसलाई अप्ठ्यारो भयो। आफू चाहिँ यहाँ भिडियो बनाउँदै हिँड्दैछु र उसले बोकिदिँदैछ। अनि फुलचुङको लागि यहाँनिर पिचकारी चाहिँ महँगो भएर नलगेको, अब पर हेर्ने फेरि एकचोटि। यो होलीको भेष यहाँ सोध। यो कसरी छ दाइ यो होलीको?
100, 150, 200।
100को चाहिँ कुन हो बच्चाको? छ?
बच्चाको त 100 रुपियाँ। कति वर्षको?
ऊ 2 वर्षको।
ऊ त्यहाँ अगाडि छ।
यो त, यो चाहिँ कति 100को?
100। त्यो ठुलो हुन्छ हो त्यो साइज।
यो त, ए, यो चाहिँ ठिकै हुन्छ होला हौ। यसलाई नि। डल्लेको पोहोरकै छ।
100 रुपियाँ गोटा हानेको होइन?
अनि 12को त ठुलो पऱ्यो नि त।
हुन्छ होला हौ।
225 दिनु, 50 भयो नि।
डल्लेको त छ।
छ होला होस्।
75 देऊ।
ल साथीहरू, फुलचुङको लागि चाहिँ होली आइरहेको छ। होलीको लागि आज बजार आएको लगिदिएको। भेष पनि किन्दै, रङ अब पिचकारी किनिदिनु बाँकी छ। ल अब यहाँ रोड क्रस गर्नुपर्ने हुन्छ साथीहरू, त्यही भएर मोबाइल बन्द। ल साथीहरू, यहाँ रात पर्न आँट्यो बजारमा। आज चाहिँ हाम्रो किन्दै किन्दै, ए ल है, किन्दै किन्दै हिँडेको। म चाहिँ ल फुलचुङको लुगा साट्नु बाँकी छ, अनि चाहिँ काम सक्यो। लुगा किन्दै किन्दै हिँड्यो भएर बेला गयो। 6 बज्न आँटिसक्यो साथीहरू अहिले चाहिँ। फुलचुङलाई फाइनली पिचकारी पनि किनिदिएको। यतै। त्यस्तै हिँडेको मात्रै छ है भिडियो साथीहरू। ल फुलचुङ अनि यहाँनिर लुगा साटेर गइयो। अब यहाँ टेम्पो बोलाएको, कतिखेर आइपुग्ने हो टेम्पो, रात परिसकिसक्यो। हिँड्नु यसलाई त यहाँ फुलचुङ अहिले सुतेको ठिक थियो, अहिले यहाँ उठेको के के माग्छ माग्छ र यहाँ हेर्नु न। ए, अर्ग्यानिक जुस देखिसक्यो त। हाम्रो टेम्पो पनि आइसक्यो साथीहरू। राम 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 राम। ल ल लाग्यो अब चाहिँ घर साथीहरू। फुलचुङले यहाँ हैरान बनाएको अवस्था भएछ होला। ल साथीहरू, म चाहिँ घर आइसकेको। अहिले चाहिँ 6:30 हुन आँटिरहेको छ। छोरा पनि स्कुलबाट आउने बेला भइसक्यो। यहाँ खाना पकाइदिनु पर्ने, अहिले मलाई कराउँछ होला यत्रो यहाँ देखेर। अनि आजको सपिङ चाहिँ साथीहरू, बजार जाँदै पछि के गर्नु, किन्नु मन लागिहाल्छ, किनिहालिन्छ। यति धेरै छ सबै चाहिँ लुगाहरू है। यहाँनिर पनि, यहाँ पनि लुगा छ। बन्दुक आज खेल्ने, अनि फुलचुङको लागि यहाँ बन्दुक। लु, अहिले खोल्दिनँ, आइपुगिहाल्छ। तल घर बसिरहेको छ र यहाँ भिडियो। Thank you. अनि तल घर बसेर भिडियो पहिले इन्ड गरेर चाहिँ खानाहरू बनाउनु पऱ्यो भनेर चाहिँ मैले छिटो गरेको। अनि यहाँ फुलचुङको लागि यो होलीको लागि ल्याइदिएको। अनि सबै लुगाहरू नै छ साथीहरू, यो पनि फुलचुङकै भइहाल्यो। अनि यो पनि फुलचुङको साट्नुपर्ने थियो लुगा, यो पनि साटेर लिएको। यहाँ चाहिँ के पो छ? यो पनि फुलचुङकै हो, घर बस्ने लुगा। ल, ए, अनि यो 100 रुपियाँकै सबैभन्दा सस्तो चाहिँ यो 100 रुपियाँको भेस्ट होलीको फुलचुङकै हो, सबै फुलचुङकै छ यहाँनिर। अनि यहाँनिर चाहिँ मेरो छ टी सर्ट। खालि बजार हिँड्ने बेलामा मेरो चाहिँ टी सर्टै हुँदैन नि त, त्यही भएर मेरो चाहिँ देखाएँ हजुरहरूलाई। मैले यो चाहिँ किनेको देखाएको थिइनँ, तर अरू पनि किनेको चाहिँ देखाएको छुइनँ फुलचुङको। यो पनि मेरो टी सर्ट। ल साथीहरू, आजको मेरो सपिङ यस्तो छ। आज चाहिँ सब्जीहरू एउटा ल्याइनँ, सबै लुगाहरू मात्रै छ। अनि खास गरी चाहिँ अब तलको साइली बहिनीलाई चाहिँ हेर्नु गएको, अपरेसन हुन्छ भनेर। अब अपरेसन भएर छ उसको, भोलि चाहिँ हुन्छ होला सायद। अनि र पनि अब किनमेल पनि गर्नुपर्ने नि थियो हल्का, अनि यति नै हो, किनमेल पनि भइसकेको छ साथीहरू। अनि आज त्यस्तो विशेष अब भिडियो चाहिँ यस्तो छ साथीहरू, अब बजारतिर डुल्यो ओर्यो। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।